आदरणीय जनसमुदायहरू, म तपाईँलाई यति मात्रै भनौँ कि यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ। अबको यात्रा भनेको दलाल नव दलालहरूबाट आन्दोलनका जेएनजी आन्दोलनका विरुद्ध क्राइम गर्न रोक्नको निम्ति र आगामी यात्रा प्रगतिशील र क्रान्तिकारी आगामी यात्रा परिवर्तनकामी र समाजवादको यात्रा सुनिश्चित गर्नको निम्ति यो देशमा सरकार नयाँ चाहिन्छ। जो पार्टीले अगाडि भनेको छ, मलाई लाग्दछ धेरै सुशीलाजीलाई त धेरै यहाँ नभनौँ, तर राम्रो के हुन्छ भन्दा अहिलेको देशको स्थिति सायद मलाई लाग्दछ साम्राज्यवादीहरूको हस्तक्षेपले सायद काम गर्न नदिएर हैरान परेशान हुनुभएको छ जस्तो लाग्छ मलाई। उहाँले के गर्दा राम्रो हुन्छ भन्दा यो सबै स्थितिलाई विचार गरेर सरकारबाट राजीनामा दिनु राम्रो हुन्छ, प्रधानमन्त्रीबाट राजीनामा दिनु राम्रो हुन्छ। नेपाली जनतालाई तपाईँहरू आफ्नो निम्ति अनुकूल सरकार गठन गर्नुहोस् भनेर अपिल गर्दा राम्रो हुन्छ। त्यही भएर नै हाम्रो पार्टीले सर्वपक्षीय अन्तरिम सरकार भनेर अगाडि सारेको छ र यो सर्वपक्षीय अन्तरिम सरकार अनिवार्य बनेको छ। यो बन्न सकेन भनेपछि मलाई लाग्दछ साम्राज्यवादीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो देशलाई फेरि युद्धको भुमरीमा धकेल्ने, फेरि द्वन्द्वमा चाहिँ फसाउने षड्यन्त्र जो गर्दैछन् त्यसलाई क्रस गर्न सकिने छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, जेएनजी भाइ बहिनीहरू र नेपालका जेन्युन राजनीतिक पार्टीका जो इमान्दार नेता र कार्यकर्ता तपाईँहरू सबैमा मेरो अपिल के छ भन्दा यो सरकारलाई छिटोभन्दा छिटो बर्खास्त गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु, आगामी राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्ने र नेपालको समाजवादी व्यवस्था नेपाली समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनको निम्ति पहिलो कदम हुन गएको छ। मेरो अपिल छ तपाईँहरूसँग। त्यसपछि हामी छलफल गरौँला र सहकार्य गरौँला, अगाडि बढौँला। चुनाव पनि मैले हेर्छु, चुनावको नाममा फेरि नेपाली जनताका विरुद्ध षड्यन्त्र गर्न पाइँदैन। चुनावको नाममा 101 दलालहरू उत्पादन गर्ने कुचेष्टा गर्न पाइँदैन। त्यसकारणले चुनावको कार्यक्रम पनि नयाँ चाहिन्छ, चुनावको निर्वाचन प्रणाली पनि नयाँ चाहिन्छ, जहाँ नेपाली जनताले आफ्ना प्रतिनिधिहरू बिना रोकटोक निर्वाचित गरेर पठाउन सकुन्। त्यसकारणले निर्वाचन प्रणाली पनि हामीसँग नयाँ चाहिन्छ र यो अन्तरिम समय भनेको, अन्तरिम पिरियड भनेको हाम्रो राज्य व्यवस्था बदल्नको निम्ति, समाज व्यवस्था बदल्नको निम्ति महत्त्वपूर्ण पिरियड हो। यसमा क्रान्तिकारी पार्टी, जनताको पार्टी, देशको पार्टी, देश र जनताको विचार र मुद्दा बोकेको पार्टी, देश र जनताको निम्ति निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी र लिडरसिप बिना परिकल्पना गरियो भने फेरि हामी ठुलो भुलभुलैयामा पर्नेछौँ र हाम्रो निम्ति ठुलो धोका हुनेछ। त्यस कारणले आदरणीय जनसमुदायहरू, कमरेड महासचिवले पछि राख्नुहुन्छ, आगामी अन्तरिम पिरियडको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीको, त्यसै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशमा उत्पीडित वर्ग, उत्पीडित समुदाय, उत्पीडित क्षेत्रका जनताको अग्र अधिकार सुनिश्चित भएको सङ्घीय समाजवादी व्यवस्था, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी, त्यसको नेतृत्व कमरेड विप्लवको नेतृत्वमा नेपालमा समाजवादी स्थापना, यो हाम्रो आगामी रोडम्याप छ। यसको निम्ति तपाईँहरू सबैको भूमिका रहनेछ, तपाईँहरू सबैको सहयोग रहनेछ र तपाईँहरूले विशेष योगदान गर्नुहुनेछ भन्ने तपाईँहरूको बिचमा अपिल गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।